अब जन्मेदेखि आँखा नदेखेको मान्छे के स्कुल जाने हो?
स्कुल जानु भएन। तपाईँको साथीहरू थिए बाल्यकालमा? कोही साथीहरू पनि थिएनन्। कसरी बिताउनु भयो सानोमा, के गर्नुहुन्थ्यो?
आमा छन् नि अलिअलि जिन्दगी यत्तिकै भयो। अब आमा गइहालिन्, दुःख पाइयो।
अनि तपाईँलाई रहर लागेको लगाउन खान पाउनु भएको छ कि छैन? के गर्न के खान रहर लाग्छ यहाँलाई?
अब भए त जे पनि खाने मन खाने रहर लाग्थ्यो र अब पैसा छैन, खाने मन लागेको जिनिस खान पाइन्न, लाउने मन लागेको जिनिस लाउन पाइन्न,
हजुर।
कपडा छैनन्। जा राति अब रातिमा ओढ्ने कपडा छैनन्, दिन लाउने कपडा छैनन्।
छोरीको पिर कतिको लिनुहुन्छ यहाँले?
छोरीको पिर त ल्याउँछु मैले। यो छोरीले खाना पाइँदैन, पकाइँदैन, त्यसलाई खानुहोस् भन्छु मैले।
हजुर।
छोरीले अब हेला गर्नु भएन। हेर्नुहोस्,
तपाईँले अहिले अलिअलि केही गर्न सक्नुहुन्छ काम?
अलिअलि त अब बसेर के काम गर्ने, चिची बेसार काट्ने मुन्टी बुहारीको अलिअलि सम्म घाँस काट्छु, म काम गर्न सक्दिनँ हजुर।
नमस्कार, यहाँलाई स्वागत छ। हामीले विभिन्न ठाउँका रिपोर्टिङहरू तपाईँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। हामी मालिका गाउँपालिका वडा नम्बर 7 घमेरे डाँडा, जहाँ कुमाल बस्ती रहेको छ, यसलाई कुमाल डाँडो पनि भनिँदो रहेछ। हामीलाई त थाहा थिएन, निकै कष्टपूर्ण तरिकाले यहाँ आइपुग्यौँ। लगभग हामी यो डाँडोदेखि माथिपट्टि गयौँ र त्यहाँबाट फेरि फर्केर धेरै बाटो तोडमोड भएको कारणले हामी निकै नै दुःख पाएर साँझ पर्न लागेको छ। साँझ पर्दै गर्दा हामी अब कुराकानी गर्न जाँदैछौँ मुक्ति कुमाल। उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, उहाँले देख्न सक्नुहुन्न। अरू बाँकी यो भिडियोमा। दिदी, हजुरको शुभ नाम?
मेरो नाम खै के हो भने मुक्ति भन्छन् के अरे, अरू मैले जान्दैन।
हजुर। कसले राखिदिएको नाम हो यो थाहा छ तपाईँलाई?
कसले राखेको मलाई थाहा भएन।
थाहा छैन।
हजुर।
कति वर्षको हुनुभयो?
खै कति वर्ष भयो मलाई थाहा छैन। अब
साल थाहा छ यहाँलाई, कति साले भन्ने?
साल त्यही 31-32 वर्ष साल कि हुम्ला म।
भनेपछि तपाईँ लगभग 35 वर्षको हुनुभयो, 35-36 होइन?
हजुर।
अनि तपाईँले आँखा देख्न सक्नुहुन्न,
मैले आँखा देख्नै सक्दिनँ।
जन्मजातै हो?
जन्मदेखिबाट मैले आँखा देखिनँ।
हजुर।
आमा छन् जाने, आमाले अलि सुख अलि पकाउने खानिदिने गर्नु लाग्नु हो।
हजुर।
आमा बित्नु हो, अहिले 2 साल हुन्छ। अब बाउले अब केही गर्न नसक्ने, त्यही दिदीबहिनीले पकाउने दिने खाने,
गर्नुहुन्छ।
दिदीबहिनीले पकाएर ल्याएर दिने, यिनी बुहारीहरूले पकाउने दिने खाने।
तपाईँले बिहे पनि गर्नु भएन, किन गर्नु भएन?
जन्मेदेखि अब आँखा देखिनँ, गरेन।
कहिले कहिले त बिहे भएर बुढासँग हिँड्न मन लाग्थ्यो होला नि यहाँलाई, लाग्दैन र? लागेन? लाग्यो होला। तपाईँले लजाउनु भएको छ। तपाईँले सोच्नुभयो मैले आँखा देख्न सक्दिनँ, मलाई लगेपछि दुःख हुन्छ, दुःख दिन्छन् भनेर होला नि। तर तपाईँ जस्तै कोही त्यस्तो मान्छे पनि त हुन्छन् नि जसले राम्रोसँग स्याहार सुसार गर्छन्। के भन्न चाहनुहुन्छ?
के भन्न पनि चाहदिनँ त्यत्तिकै।
भनेपछि बिहे गर्ने त्यति रहर यहाँलाई लागेन। अनि तपाईँ त दृष्टिविहीन भइसकेपछि धेरै काम गर्न सक्ने पनि भएन, के के गर्न सक्नुहुन्छ? अलिअलि हिँडडुल गर्नुहुन्छ?
हिँड्डुल्ने त के यस्तो हुँदो र त, हिँड्ने डुल्ने कपडा धुने यसो उसो केही गर्न चाहिँ सक्दिनँ मैले।
केही गर्न सक्नुहुन्न। कसले गर्छ तपाईँलाई खाना पकाउने, दिने, कपडा धोइदिने?
दिदीबहिनीले, बहिनीहरू छन्,
गाह्रो हुन्छ होला नि। अब बिहे पनि गर्नुभएको छैन, तपाईँको छोराछोरी श्रीमान पनि हुनुहुन्न, घर माइतीमा बस्नु भएको छ। हुन त माइती भन्ने कुरा भएन, घर नै भयो, त्यही पनि हेला गर्नुहुन्छ कि गर्नुहुन्न?
हेला गर्छन् त भाइ बुहारीको उसमा माइत बसेपछि केलाई छोड्नु यिनीहरूले,
के भन्नुहुन्छ?
गाली गर्ने
तपाईँको चित्त दुख्छ?
दुख्छ त गर। आफ्नो आमा जस्तो को हुने र आमाले कुरा जस्तै जस्तै अनि सम्हाल्ने। अब अरूले यिनीहरू भाइ बुहारीले भन्दा त अब जस्तै अनि त दुख्ने जो भयो नि।
कति भाना तपाईँ?
हामी सात भाउना।
तपाईँ कौनी?
म जेठी।
जेठी। अरू बहिनीहरू, भाइ?
बहिनीहरू सबै घर घर गए, भाइ एउटा मात्र।
अनि भाइ एउटा मात्र। बहिनीहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छन्।
के भन्नुहुन्छ बहिनीहरूले?
के भन्ने, पकाउने खाना दिने, लाउन दिने, कपडा धोइदिने गर्छन्।
हजुर हुन्छ, म तपाईँको बुवासँग कुरा गर्छु है। बुवा, हजुरको शुभ नाम?
हजुर।
तपाईँको नाम के हो?
गोपालले।
अनि कति वर्षको हुनुभयो?
म अब 7-8 गरेर कति वर्ष भयो त्यो कसले
70 वर्षको हुनुभएछ। अनि तपाईँको श्रीमती पनि बित्नुभयो?
बित्नुभयो।
कति भयो?
2 साल।
कति अब भदौको वर्ष दिन भयो।
हजुर।
भदौ वर्ष दिन भयो यति आयो, अहिले भदौ वर्ष सबै चुकाइदियो।
तपाईँ त तपाईँको छोरी दृष्टिविहीन हुनुहुन्छ, बिहे पनि नगरिकन बस्नु भएको छ घरमै, होइन? किन बिहे गर्नु भएन?
किन बिहा गर्ने अब? अब बिहा गर्ने अब समस्या आएन मेरो।
हजुर।
हजुर।
अरू छोरीहरूको छोराको बिहे गरिदिनु भयो?
अब बुहारी चाहिँ यो छोरा अब एउटै छ।
हजुर।
छोरीहरू अब कोही यसमा चाहिँ छन्, कोही अब यही गाउँमा छन्, कोही औरमा छ एउटा छोरी।
हजुर। तपाईँको जेठी छोरीले त मलाई हेला गर्नुहुन्छ आमा बितेर गएपछि भन्नुहुन्छ नि।
हेर अब छोरीले अब चित्त नबुझ्दाखेरि गर्न पनि गर्न हेला त। पकाम खाम भन्दाखेरि यसरी यसरी झडी गर्छ छोरी पनि। रिस पनि उठ्छ मलाई छोरीसित पनि।
गाली गर्नुहुन्छ?
गाली त अब के भनौँ, भर भर हुन्छ बाउ छोरीको।
अब त तपाईँ पनि बुढो हुनुभयो, गर्न सक्नुहुन्न, छोरी पनि आँखा देख्न सक्नुहुन्न, अब श्रीमती पनि गइहाल्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
सकिन्न हजुर। कस्तो लाग्छ, डर पर्छ अब खाना भोक।
छोरीको पिर कतिको लिनुहुन्छ यहाँले?
छोरीको पिर त ल्याउँछु कुरो भन्छ। यो छोरीले खाना पाइँदैन, पकाइँदैन, त्यसलाई खानुहोस् भन्छु भन्छ।
हजुर।
छोरीले अब हेला गर्नु भएन। हेर्नुहोस्,
तपाईँले अहिले अलिअलि केही गर्न सक्नुहुन्छ काम?
अलिअलि त अब बसेर के काम गर्ने, चिठी बेचेर काट्छ मुन्टी बुहारीको। अलिअलि सम्म घाँस काट्छु म, काम गर्न सक्दिनँ हजुर।
वृद्ध भत्ता पाउनुहुन्छ होला नि? वृद्ध भत्ता पाउनुहुन्छ कि नै?
पाइदिन्छ।
पाउनुहुन्छ। के गर्नुहुन्छ त्यो पैसाको?
त्यसले खोइ खाने हो।
खाने के खानुहुन्छ?
अब चामल बेसाउने, शिकार खाने, सही शिकार चामल बेसाउने खाने त्यही हो।
शिकार खानुहुन्छ, भात खानुहुन्छ है?
अब धेरै रासन छैन हजुर घरमा, घरमा रासन भए खाना पनि गयो बेसाउँदै खाने हेर्नुहोस्।
अनि तपाईँको छोरीको पनि आउँछ होला अपाङ्गता भत्ता?
आउँछ।
उहाँले नै बुझ्नुहुन्छ? के गर्नुहुन्छ छोरीले?
छोरीले पनि त्यही खाने बस्ने त्यही गर्छ। तेल भुटा नुन खाने गरौँ हेर्नुहोस्, त्यसै दिँदैन।
हजुर। अनि दिदी, तपाईँले भत्ता पाइरहनु भएको छ अपाङ्गता, केमा आउनुहुन्छ थाहा छ तपाईँलाई? क ख ग?
खै मलाई थाहा छैन। अब त्यही 2400 रुपियाँ, त्यही 2400 रुपियाँ आउँथ्यो, त्यहाँ गर्दा गर्दै अहिले त्यही 4000 बढ्यो छ। अरू मलाई थाहा छैन।
ए, भनेपछि के गर्नुहुन्छ त्यो पैसाले?
के गर्ने अब त्यसैको तरकारी, त्यसको दाल ल्याउने, चामल ल्याउने, नुन ल्याउने, भुटान ल्याउने, त्यही खाने। आफूले ल्याउन सकिन्न, ल्याउन लगाइदिने दिदीबहिनीलाई।
अनि तपाईँलाई रहर लागेको लगाउन खान पाउनु भएको छ कि छैन? के गर्न के खान रहर लाग्छ यहाँलाई?
भए त जे पनि खाने मन खाने रहर लाग्थ्यो र अब पैसा छैन, खाने मन लागेको जिनिस खान पाइन्न, लाउने मन लागेको जिनिस लाउन पाइन्न,
हजुर।
कपडा छैनन्। जा राति अब रातिमा ओढ्ने कपडा छैनन्, दिन लाउने कपडा छैनन्।
अहिले पनि यो जाडोमा यस्तो हाफ लगाएर बस्नुभएको छ छोटो, अहिले पनि तपाईँलाई जाडो भइरहेछ, कामिरहनु भएको छ।
हजुर।
ए हजुर, यी सबै जडाउने अर्को स्कुलमा गइरहेको।
अनि तपाईँलाई अहिले यो उमेरसम्म आइपुग्दा पनि बिहे गर्ने रहर छैन, अब बाँकी जिन्दगी कसरी कटाउँछु जस्तो लाग्छ?
लाग्दैन।
होइन, केही त गर्नुहुन्छ होला नि, अब कसरी कट्छ जस्तो लाग्छ कि?
जति मनले मैले जति दुःख पाउँला उति भोगेर बसुला भन्ने त्यही आत्मा आउँछ मेरो।
अनि तपाईँले गीत सित गाउन जान्नुभएको छ?
म जान्दिनँ।
गाउनुहुन्छ अरे वनपाखा जाँदा त गाउनुहुन्छ?
वनपाखा अब कसले लगेर जाऊँ त, म यस्तो आँखा नदेख्ने मान्छे कसले लगेर जाने? अब जन्मेदेखि आँखा नदेखेको मान्छे के स्कुल जाने हो?
स्कुल जानु भएन। तपाईँको साथीहरू थिए बाल्यकालमा? कोही साथीहरू पनि थिएनन्। कसरी बिताउनु भयो सानोमा, के गर्नुहुन्थ्यो?
आमा छन् नि अलिअलि जिन्दगी यत्तिकै भयो, अब आमा गइहालिन्, दुःख पाइयो।
हुन्छ दिदी, आफ्नो ख्याल गर्नुहोला।
हजुर।
हामीले केही सहयोग भयो भने पक्कै पनि यहाँहरूलाई सहयोग गर्नेछौँ। अहिले भने छुट्टिन्छौँ है।
हजुर।